नमस्कार, ज्वजलपा। तपाईहरू हेरिरहनु भएको छ संसार अनलाइन टिभी। यो हो कथामाला, जीवनका रङ्गहरू उनेर बुनेको कथामाला। तपाईहरूकै प्रस्तोता म जीसी निर्मला प्रधान। कथा केवल अक्षरहरूकै संयोजन होइन, हृदयको अनुभूतिहरूको सङ्कलन हो। यस कार्यक्रममा हामी जीवनका वास्तविकता, प्रेम, पीडा, सङ्घर्ष र सफलताको अनगिन्ती कथाहरू प्रस्तुत गर्ने गर्दछौँ, जसले तपाईको मन छुन्छ, सोच बदल्छ र नयाँ प्रेरणा दिन्छ। आजको विशेष कथामा डुबुल्की मार्ने तयार हुनुहोस्। आउनुहोस्, शब्दहरूको संसारमा रमाऊ। कथाहरूको संसार जीवनको चित्र छ यहाँ, भावनाको धरोहर, सम्झनाको सूत्र छ यहाँ। हर शब्दमा चेतनाको उज्यालो खोज्दै कथामालासँगै यात्रा गरौँ, आशाको मित्र छ यहाँ। आजको कथाको शीर्षक छ आँखा बन्द भएर खुलेको प्रेम, जसलाई लेख्नु भएको छ कथाकार दिपक विवश आँसुले। कथामाला कार्यक्रमको यो 41औं भाग हो। झापा जिल्लाको दमक 6 खरखरेका स्थायी बासिन्दा श्याम श्रेष्ठ। दमक 6 खरखरेका स्थायी बासिन्दा श्याम श्रेष्ठ एक निजी पत्रिकाका प्रतिष्ठित सम्पादक थिए। विचारशील, संवेदनशील र गहिरो साहित्यिक मन भएका उनी युवा अवस्थामै देशभरि चिनिन थालेका थिए। प्रेसको दुनियाँमा आफ्नो नाम जमाइसकेका श्याम आफ्नो विचार, विचारधारा र मानवीय संवेदनाको कारण समाजमा असल दृष्टान्त बनेका थिए। त्यही बेलामा उनको भेट अञ्जली थापासँग भयो। अञ्जली झापाकै एउटा प्रतिष्ठित घरकी छोरी थिइन्। शिक्षित, सुशील र सुन्दर अञ्जलीसँगको पहिलो भेटमै श्याम मोहित भए। विचार मिल्न थाल्यो। हाँसो, रमाइलो साथ र सहयोगले दुवैको मन नजिकिएर प्रेममा परिणत भयो। अन्तर्जातीय प्रेम थियो त्यो, तर उनीहरूले समाजको सीमारेखालाई चुनौती दिँदै प्रेमलाई जीवनसाथी बनाउने निर्णय गरे। परिवारका केही विरोधका बावजुद उनीहरूले विवाह गरे। विवाहपछिको केही महिना अत्यन्तै राम्रो, रमाइलो, सुमधुर रह्यो। श्याम अञ्जलीसँग मिलेर जीवनका सपनाहरू बुन्दै भविष्यका योजना बनाउँदै थिए। तर एक वर्ष नबित्दै अञ्जलीको शरीरमा अजीब छाला सम्बन्धी रोग देखा पर्न थाले। सुरुमा सामान्य जस्तो लाग्ने खटिराहरू बिस्तारै बिस्तारै कुरूप डाँडीतिर परिणत भयो। औषधि उपचार गरिए तापनि सुधार भएन। श्यामको लागि त्यो समय असहाय पीडाको थियो। श्रीमतीको सुन्दर अनुहारमा उदासीनता, शरीरमा रोगको छाप र आत्मविश्वासको ह्रास, यी सबै कुराले श्यामको मन भित्रै दुखी चिथोर्न थालेको थियो। तर उनले साथ छाडेनन्। अञ्जलीको कुरूपता भन्दा पनि उनी भित्रको सुन्दरता महत्त्वपूर्ण थियो श्यामको लागि। उनले श्रीमतीलाई सान्त्वना दिन, हिम्मत दिलाउन र प्रेमपूर्वक जीवन बिताउन कुनै कसर बाँकी राखेनन्। साल बित्दै गए, साल बित्दै गए। रोगले अञ्जलीलाई अझै गम्भीर बनाउँदै गयो। उनको रूप फिक्का हुँदै गयो, शरीर झन कमजोर हुँदै गयो। श्यामको बोझ र चिन्ता झन गहिरिँदै गयो। यस्तै सङ्घर्षका दिनहरूमा एक दिन श्याम आफ्नो मोटरसाइकल लिएर कार्यालयको कामबाट फर्किरहेका थिए।
दमकको व्यस्त चोकमा एक भारी गाडीले ठक्कर दियो। भिडभाडको बीचमा बेहोस अवस्थामा उनलाई आम्दा हस्पिटल पुर्याइयो। उपचारपछि डाक्टरले भने, आँखाको दृष्टि गुमेको छ, अझै परीक्षण गर्नुपर्छ। अञ्जलीका लागि त्यो क्षण अर्को वज्रपात जस्तै थियो। रोग शरीर लथालिङ्ग बनाइसकेको थियो, अब श्याम पनि दृष्टिविहीन। रोगले शरीर लथालिङ्ग बनाइसकेको थियो, अब श्याम पनि दृष्टिविहीन। त्यसपछि उनीहरूका दिन झन कठिन भए। एउटाले अरूको हात समातेर हिँड्नुपर्ने अवस्था थियो। समाजले हेला गर्न थाले, आफन्तहरूले तिरस्कार गर्न थाले। तर अञ्जलीले जीवनको अन्तिम क्षणसम्म श्यामको सेवा गरिरहिन्, श्यामको सेवा गरिरहिन्। एक दिन श्याम निदाएको बेला अञ्जलीले उनको निधारमा हात राखेर बिस्तारै आँसु खसाइन्। मनमा नै बुदबुदाइन्, तिमीले मेरो कुरूपता देख्नु परेन भनेर भाग्यलाई धन्य मान्नुपर्छ। अनि एक वर्षपछि अञ्जली संसार छाडिन्। तिमीले मेरो कुरूपता देख्नु परेन भनेर भाग्यलाई धन्य मान्नुपर्ने। अनि एक वर्षपछि अञ्जली संसार छाडिन्। श्यामको संसार सुनसान बन्यो। आँखाले संसार देख्न सकेनन्, मनले पनि महसुस गर्न छाड्यो। घरको झ्यालबाट उज्यालो देख्न नसक्ने न अञ्जलीको मुस्कान, न त उनको उपस्थिति। श्याम खरखरेको पुरानो घरमा एक्लै बस्न थाले। बर्सातको रात, शरदको चिसो बिहान अनि माघको कठ्याङ्ग्रिने रात सबै श्यामका एकल दिनको साथी बने। छिमेकी नारायण राई उनी श्यामका बाल्यकालका साथी थिए। दयालु हृदय र सजग व्यक्तित्वका धनी नारायणले श्यामलाई पटक पटक सम्झाउन थाले, श्याम, तिमी यत्तिकै एक्लै बस्यौ भने त झन् गाह्रो हुन्छ, आँखा पनि देख्दैनौ, कसैले सघाएनन् भने जिन्दगी झन् अँध्यारो हुन्छ। हाम्रो गाउँ नै तिमीलाई साक्षी राखेर बाँचिरहेको छ, कहाँ जान खोजेको? तिमीलाई साक्षी राखेर बाँचिरहेको छ, कहाँ जान खोजेको? श्याम चुपचाप सुनिरहन्थे। एक दिन नारायणले हात समातेर भने, म तिमीलाई आफूभन्दा धेरै माया गर्छु साथी, तिमीलाई यसरी अँध्यारोमा हराउन दिन्न, म सँगै छु हरेक दिन हरेक मोडमा। त्यो दिन श्यामको आँखा रसाए, बिना आँसु उनी बोल्न सकेनन्, बिना आँसु उनी बोल्न सकेनन्। त्यसपछि श्यामलाई एक गम्भीर स्वरमा भने, नारायण, म अन्धो छैन। नारायण चकित भए। श्याम बिस्तारै बडो पीडाले भनिरहे, अञ्जलीको त्यो पीडा, त्यो कुरूपता, त्यो आत्मग्लानि म सहन सक्दिनथेँ। डाक्टरसँग मिलेर मैले अन्धो भएको नाटक गरेँ, किनकि म चाहदिनथेँ कि उनी मेरो आँखामा दया देखुन्, लाज देखुन्। म चाहन्थे उनले आफूलाई माया गरिएको, सम्मान गरिएको महसुस गरिन्। उनले आफूलाई माया गरिएको, सम्मान गरिएको महसुस गरून्। जब उनी थिइन्, म अन्धो भएर पनि पूर्ण थिएँ। आज उनी छैनन्, म देख्ने भएर पनि अन्धो छु। नारायणको आँखा भरिए। उनले श्यामलाई अँगालो हाले। तिमीलाई प्रेमलाई त्यस्तो गहिराईमा बुझेको रहेछौ, तिमीले प्रेमलाई त्यस्तो गहिराईमा बुझेको रहेछौ जुन हामीले कथाहरूमा मात्र पढेछौँ। श्यामका आँखा रसाइरहेका थिए। तिमीले भनिहाल्यौ, म त अञ्जलीको साँचो प्रेममा गहिरिएर आफूलाई हराइसकेको व्यक्ति हुँ। त्यसपछि हो, हराइसकेको व्यक्ति हुँ। त्यसपछि श्यामले गाउँ छाड्ने निर्णय लिए। त्यसपछि श्यामले गाउँ छाड्ने निर्णय फिर्ता लिए।
उनले अञ्जलीको सम्झनामा गाउँमै एउटा सानो पुस्तकालय स्थापना गरे। अदृश्य माया स्मृति पुस्तकालय स्थापना गरे, जहाँ दृष्टिविहीनहरूका लागि ब्रेल पुस्तक, अडियो साहित्य र प्रेमका अमर कथाहरू सङ्कलन गरिए। ब्रेल पुस्तक, अडियो साहित्य र प्रेमका अमर कथाहरू सङ्कलन गरिए। श्यामले आफू जस्तै पीडितहरूको कथा सुन्ने, सुनाउने र बाँड्ने थलो बनाएका थिए। श्याम श्रेष्ठ अब दृष्टिविहीन थिएनन्, एक प्रेम दृष्टियुक्त थिए। श्याम श्रेष्ठ अब दृष्टिविहीन थिएनन्, एक प्रेम दृष्टियुक्त थिए।